ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। गायत्री महाशक्ति महाविद्याको महनीय महिमा चार वेद, उपनिषद, पुराण, स्मृतिहरू आदिमा सर्वत्र पाइन्छ। प्रत्येक नेपालीको 8 देखि लिएर 14 वर्षको बीचमा उपनयन संस्कार अर्थात् व्रत बन्ध गर्ने प्रचलन छ। जुन हामीले व्रतबन्धमा गायत्री मन्त्रलाई हाम्रा गुरुले हाम्रो कानमा फुकिदिनुहुन्छ, त्यो पनि दायाँ कानमा। ओम भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भनेर। तर यसको अर्थ महिमा हामीहरूलाई त्यति बताउनुहुन्न र हामीहरू उपनयन संस्कार व्रतबन्ध गर्छौं, तर हामी अलमल्लमा पर्दछौं। किन भन्दाखेरि गायत्रीको हामीलाई सही ज्ञान र यसको साधना गर्ने विधि हामीलाई ज्ञान नभएको कारणले। गायत्री रहस्योपनिषदबाट मैले केही कुराहरू यहाँ राख्दैछु। हामी सबैको लागि अति नै आवश्यक र यो दिव्य ज्ञान छ, जसलाई श्रवण गर्नाले पुण्य प्राप्त पनि हुनेछ। गायत्री महाशक्ति महाविद्याको महनीय महिमा चार वेद, उपनिषद, पुराण, स्मृतिहरू आदिमा सर्वत्र पाइन्छ। गायत्रीको उत्पत्ति सर्वप्रथम स्वयंभुव नामको पुराण पुरुष प्रकट हुनुभयो। उहाँले आफ्नो हातलाई मन्थन वा रगड्नुभयो। रगड्दै जाँदा जल प्रकट भयो। जलबाट फेन गाज उत्पन्न भयो। गाजबाट बुदबुद फोका जस्तो उत्पन्न भयो। बुदबुदबाट अन्डा, अन्डाबाट ब्रह्म, ब्रह्मबाट वायु, वायुबाट अग्नि, अग्निबाट ओमकार, ओमकारबाट व्याहृति, व्याहृति भन्नाले भू भूर्भुवः स्वः मह जन तप सत्यम भन्ने बुझ्नु पर्दछ। व्याहृतिबाट गायत्री, गायत्रीबाट सावित्री, सावित्रीबाट सरस्वती, सरस्वतीबाट चार वेद, चार वेदबाट समस्त लोक र यसको पश्चात अन्तमा सबै लोकमा प्राणीहरू पादभूत भए। गायत्री र व्याहृतिका वर्णन। भू भुवः स्वः मह जन तप सत्यम तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। भू पृथ्वीलोक, भुव अन्तरिक्षलोक, सोह स्वर्गलोक, मह महर्लोक, जन जनोलोक, तप तपोलोक, सत्यम सत्यलोक हो। तत् अग्निदेव, सवितु सूर्य, वरेण्यम प्रजापति, भर्गो जल, देवस्य इन्द्र, धीमहि अन्तर आत्मा, धियो अर्को आत्मा, यो सदाशिव न आफ्नो स्वरूप, प्रचोदयात प्रेरणाको इच्छाको प्रकाश। गायत्री सांख्यायन गोत्रवाली छिन्। 24 अक्षरवाली गायत्री 3 एवं 4 पादवाली छिन्। तदन्तर गायत्रीको 4 पाद, 6 कुचीहरू एवं 5 शिर छन्। गायत्रीको 4 पाद ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद। गायत्रीको दिशा पूर्व, दक्षिण, पश्चिम, उत्तर, ऊर्ध्वभाग एवं अध छ। गायत्रीको व्याकरण, शिक्षा, कल्प, निरुक्त एवं ज्योतिष 5 शिर छन्। गायत्री अकार, उकार, मकार तथा उदात्तादि स्वारात्मक छ। त्रिकाल सन्ध्या प्रातःकाल हंसारूढ ब्रह्मीरूप, मध्याह्नकालको समयमा वृषभारूढ माहेश्वरी रूपा र अन्तिम सायंकालीन गरुडारूढ वैष्णवी रूपा।
गायत्री अग्नि, वायु एवं सूर्य रूपा छिन्। आहवनीय, गार्हपत्य, दक्षिणा अग्नि, ऋक, यजु तथा सामवेद स्वरूपा छिन्। भूभुव तथा सोह व्याहृति रूप वाली छिन्। प्रातः, मध्याह्न एवं सायंकालीन आत्मा स्वरूपा, सत, रज एवं तम गुणात्मिका, जाग्रत, स्वप्न, सुसुप्त रूपा, वसु, रुद्र एवं आदित्य, गायत्री, त्रिष्टुप एवं जगती आदि छन्द रूप वाली, ब्रह्म, शंकर एवं विष्णु स्वरूप वाली, इच्छा, ज्ञान एवं क्रिया शक्ति रूपा तथा स्वराट, विराट एवं वषट ब्रह्म रूपा छिन्। गायत्रीको 24 अक्षरका देवताहरू अग्नि, प्रजापति, चन्द्रमा, ईशान, आदित्य, गार्हपत्य, मैत्र, भग, अर्यमा, सविता, त्वष्टा, पूषा, इन्द्राग्नि, वायु, वामदेव, मैत्रावरुण, भातृव्य, विष्णु, वामन, वैश्वदेव, रुद्रदेव, कुबेर, अश्विनी कुमार, ब्रह्मदेव यही प्रत्येक अक्षरको देवताहरू हुन्। गायत्रीको 24 अक्षरका ऋषिहरू वशिष्ठ, भरद्वाज, गर्ग, उपमन्यु, भृगु, शाण्डिल्य, लोहित, विष्णु, शतातप, सनतकुमार, वेदव्यास, सुखदेव, पराशर, पौण्ड्रक, क्रतु, दक्ष, कश्यप, अत्रि, अगस्त्य, उद्दालक, आङ्गिरस, नामिकेतु, मुद्गल, विश्वामित्र हुनुहुन्छ। गायत्री त्रिष्टुप, जगति, अनुष्टुप पंक्ति, बृहति, उष्णिक यी तीन आवृत्तिहरूबाट युक्त छन्द प्रतिपादित गरेको छ। गायत्रीको 24 शक्तिका वर्णन प्रह्लादिनी, प्रजा, विश्वभद्रा, विलासिनी, प्रभा, शान्ति, मा, कान्ति, स्पर्श, दुर्गा, सरस्वती, विरूपा, विशालाक्षी, शालिनी, व्यापिनी, विमला, तमोपहारिणी, सुषमा, वयवा, पद्मालया, विरजा, विश्वरूपा, भद्रा, कृपा र सर्वतोमुखी। गायत्रीको प्रत्येक अक्षरको 24 तत्त्वहरू पृथ्वी, जल, अग्नि, वायु, आकाश, शब्द, स्पर्श, रूप, रस, गन्ध, वाणी, हात, लिङ्ग, गुदा, खुट्टा, कान, आँखा, नाक, जिब्रो, छाला, मन, बुद्धि, चित्त, अहंकार एवं ज्ञान। गायत्रीको 24 अक्षरको अलग अलग पुष्पहरूका वर्णन चम्पा, अतसी, कुमकुम, पिङ्गल, इन्द्रनील, अग्निप्रभा, उदत सूर्य, विद्युत तारक, सरोज, गौर, मरकत, शुक्ल, कुन्दा, इन्दु, शङ्ख, पाण्डु नेत्र, नील कमल, चन्दन, अगुरु, कस्तुरी, गोरोचन, मल्लिका, केतकी, कर्पूर। 24 पातकको वर्णन सबै पातक, उपपातक, महापातक, अगम्य गमन, गोहत्या, ब्रह्महत्या, भ्रूण हत्या, वीर हत्या, पुरुष हत्या, जन्म जन्मको पाप, स्त्री हत्या, गुरु हत्या, पितृ हत्या, आत्माघात, चर तथा अचर आदि जीवका हत्या पाप, खान नहुने भोजन ग्रहण पाप, दान ग्रहण पाप, आफ्नो कर्म त्यागको पाप, गुरु सेवा नगर्नाले पाप, अरूको धन चोरी पाप, अशुद्ध अन्न सेवन पाप, शत्रुघात तथा चण्डालसँग योनि सम्बन्ध राख्दा आदि पाप। गायत्रीको शरीरमा निवास। गायत्री जो मानव शरीरमा यसरी निवास गर्नुहुन्छ। शिरमा ब्रह्मा, शिखाको अन्तभागमा विष्णु, निधारमा रुद्र, दुई आँखामा सूर्य र चन्द्रमा, दुई कानमा शुक्राचार्य बृहस्पति, नाकको प्वालमा अश्विनी कुमार, दुवै दाँतमा दुई सन्ध्याहरू, मुखमा वायु, दुधमा अथवा स्तनमा वसु आदि, हृदयमा बादल, पेटमा आकाश, नाभिमा अग्नि, कमरमा इन्द्राग्नि, जाङमा प्रजापत्य, तिघ्रामा कैलाशको मूल स्थान, दुई घुँडामा विश्वदेव, पिँडुलामा शिशिर, खुट्टाको पन्जामा पृथ्वी, वनस्पति आदि, नङमा महत्तत्व, हाडहरूमा नवग्रह, आँतमा केतु, मासुमा ऋतुहरू, सन्धिमा दुई, कालको गमन बोधक वर्ष, संवत्सर र निवेश दिन एवं रात्रिका निवास छ। यसरी गायत्रीको महिमा व्यापक छ। हजुर हामीले जो गायत्री यसरी बुझिसकेपछि गायत्रीको साधना अनिवार्य रूपमा गर्नुपर्दछ। हजुर हामीले प्राणायाम गर्छौँ भने पनि प्राणायाम गर्दाखेरि पनि गायत्री जप गर्दै प्राणायाम गर्नुपर्दछ। नाडी शोधन गर्दाखेरि पनि गायत्री जप गर्दै नाडी शोधन गर्नु उत्तम हुन्छ। प्राणायाम गर्दाखेरि सगर्भ र अगर्भ दुई प्रकारको प्राणायाम हुन्छ। सगर्भ भनेको मन्त्रयुक्त र अगर्भ भनेको मन्त्ररहित। यसरी सगर्भ सहित हामीले प्राणायाम गर्यौं भने यसबाट पूर्ण लाभ हामीलाई प्राप्त हुन्छ र चाँडोभन्दा चाँडो अन्तस्करण पवित्र भएर ब्रह्म गायत्रीको हामीलाई साक्षात्कार हुन्छ। यसरी प्राणायाम गर्दाखेरि भित्री कुम्भकमा रहँदाखेरि 3 पटकसम्म गायत्रीको मन्त्रको उच्चारण गर्न सकिन्छ। जस्तै यसरी श्वासलाई भित्र लिन्छौँ हामीले, यसलाई यो अनामिका अङ्गुलीले बन्द गरेर यसरी भित्र कुम्भकमा रहँदाखेरि 3 पटकसम्म हामीले ओम भूर्भुवस्सु तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भनेर यसरी 3 पटकसम्म गायत्री मन्त्र जप्दै श्वासलाई रोक्यौँ भने यसबाट प्राणको शुद्धिकरण, अन्तस्करणको शुद्धिकरण हुन्छ। र हामीले बिहानको ब्रह्ममुहूर्त, सन्ध्याकालमा र कुनै पनि समयमा गायत्री मन्त्रको जप गर्नुपर्दछ। बिहानको ब्रह्ममुहूर्तमा गायत्रीको जप गर्नाले बिहानको सूर्यलाई ध्यान गर्नुपर्दछ र मध्याह्न कालमा पनि गायत्रीको साधना गर्न सकिन्छ। यो समयमा माहेश्वरीको ध्यान गर्नुपर्दछ, वृषभारूढ हुनुहुन्छ। र सन्ध्याकालमा पनि हामीले गायत्रीको साधना ध्यान गर्न सकिन्छ। यसरी गायत्रीमा यो वैष्णवी रूपा गरुडा रूपा हुनुहुन्छ। यसरी गायत्रीको 3 सन्ध्यामा हामी साधना गर्न सक्छौँ। र यसरी निकै लामो समयसम्म गायत्रीको मन्त्र जप गरिसकेपछि यही गायत्री मन्त्रको ध्यान पनि गर्न सक्छौँ। भू भन्नाले मूलाधार चक्रमा पृथ्वी तत्त्वको ध्यान, भुवः भन्नाले स्वाधिष्ठान चक्रमा जल तत्त्वको ध्यान, महाविष्णुको ध्यान, भू भन्नाले मूलाधार चक्रमा पृथ्वी तत्त्व, यहाँ गणेशको ध्यान गर्न सकिन्छ। भुवः भन्नाले जल तत्त्व, स्वाधिष्ठान चक्रमा महाविष्णुको ध्यान गर्नुपर्दछ। सोह भन्नाले मणिपुर चक्रमा अग्नि तत्त्व भगवान रुद्रको ध्यान गर्नुपर्दछ। मह भन्नाले अनाहत चक्रमा विश्वतोमुख सर्वज्ञ ईश्वर वायु तत्त्वको ध्यान गर्नुपर्दछ। जन भन्नाले विशुद्ध चक्रमा आकाश तत्त्व र श्वेत अत्यन्त श्वेत प्रकाशको ध्यान गर्नुपर्दछ। यहाँ देवीको पनि ध्यान गर्न सकिन्छ। तप भन्नाले आज्ञा चक्रमा चन्द्रमाको अथवा ओमको ध्यान गर्नुपर्दछ र सत्यम भन्नाले ब्रह्मरन्ध्रमा परब्रह्म परमात्माको ध्यान गर्नुपर्दछ। यसरी गायत्रीको उपासना गर्नु भनेकै कुण्डलिनीको साधना गर्नु हो। जस्तो भू भुव सोह मह जन तप सत्यम भनेकै यो सातवटा कुण्डलिनीको जागरण भएर अघि मैले वर्णन गरेका जति कुराहरू छन् यिनीहरू सबै शुद्धिकरण भएर त्यो मानिस ब्रह्म स्वरूप हुन्छ र चाँडोभन्दा चाँडो उसले ब्रह्मलाई साक्षात्कार गर्दछ। हाम्रा पूर्वज ऋषिमुनि विश्वामित्रले 2700 वर्षसम्म हिमालमा रहेर यही ब्रह्म गायत्रीको साधना गर्नुभएको थियो र यसरी 2700 वर्षसम्म उहाँले ब्रह्म गायत्रीको साधना गरे पश्चात उहाँ सप्त ऋषिहरूमध्ये विश्वामित्र हुनुहुन्छ र ऋषिमा पनि गायत्रीको एक ऋषि हुनुहुन्छ विश्वामित्र। र हामी सबै नेपालीहरूले यही गायत्रीको साधना पनि अनिवार्य रूपमा गर्नुपर्दछ। गायत्रीको महिमा सबै सम्पूर्ण मानवमा नै यसको जागरण हुन जरुरी छ। र हामीले बिहानको ब्रह्ममुहूर्त, सन्ध्याकालमा र कुनै पनि समयमा कुनै पनि काम आरम्भ गर्नुभन्दा अगाडि 1 देखि लिएर 3 पटकसम्म हामीले गायत्री मन्त्रको उच्चारण गरेर गायत्री महाशक्तिको ध्यान गरेर हामीले कार्य आरम्भ गर्यौँ भने त्यो कार्यमा योगः कर्मसु कौशलम भनेको जस्तो कुशलता प्राप्त हुन्छ। र हामी बिहान आफ्नो शयन कक्षमा उठ्ने साथै पनि गायत्री मन्त्र उच्चारण गरेर मानसिक, वाचिक र ध्यान गरेर हामी उठ्न सक्दछौँ। र हामी राति आफ्नो शयन कक्षमा शयन गर्दाखेरि पनि गायत्रीको मैले भनेको जस्तै सबैको ध्यान गरेर गायत्री मन्त्रको वाचिक, मानसिक, उपांशु अथवा ध्यान गरेर हामी गाढ निद्रामा प्रवेश गर्न सक्दछौँ। यसरी गायत्रीको साधना गर्नाले जाग्रत अवस्था एकदमै राम्रो हुन्छ र गायत्रीको साधना गर्नाले स्वप्न अवस्था अत्यन्त सुन्दर हुन्छ, दुस्वप्नहरू हटेर जान्छन्। गायत्रीको साधना गर्नाले हामीलाई एकदम गाढ निद्रा लाग्छ र यसै गरी गायत्रीको साधना गर्दै गर्दै जाँदा गाढ निद्राभन्दा पनि माथि रहेको तुरीय अवस्थालाई प्राप्त हुन्छ। एकदम आनन्द, शान्त ब्रह्मको स्थिति, आत्माको स्थितिलाई प्राप्त हुन्छ। अझ पनि हामीले गायत्रीको साधना गर्दै गयौँ भनेदेखि तुरीयातीतको अवस्था, त्यो परब्रह्म परमात्मालाई नै हामीले साक्षात्कार गर्छौँ। हजुरहरूले यसरी गायत्री मन्त्र जप गरिसकेपछि औँसी या पूर्णिमाको दिनमा आफ्नै घरमा यज्ञकुण्ड बनाएर, चरु बनाएर, हैन, जौ, चामल, चिनी, घिउ र त्यसमा जौ, चामल, तिल, घिउ, सक्खरहरू मिसाएर अथवा अन्य कुराहरू पनि मिसाउन सकिन्छ। पवित्र कुराहरू मिसाएर यसलाई मिसाइसकेपछि चरु हुन्छ, गाईको घिउ राखेर यसरी चरु बनाएर अग्निलाई प्रज्वलित गरेर पूर्व या उत्तर दिशातर्फ फर्किएर गायत्री मन्त्रबाट ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भनेर हामीले हवन गर्नुपर्दछ। गायत्री हवन गर्न भने हजुरहरू जो कोहीले पनि नभुल्नुहोस्, पूर्णिमा औँसीको दिनमा अथवा जहाँ गायत्री हवन भइरहेको छ, जहाँ यो योग आश्रमहरू छ, हैन, धार्मिक क्षेत्रहरू छ, कहीँ न कहीँ गायत्री हवन भएको हुन्छ। यसरी गायत्री हवन भने हामी सबैले गर्नुपर्दछ। नेपालमा सबभन्दा बेसी गायत्री हवन गर्ने व्यक्ति राष्ट्रगुरु योगी नरहरिनाथ हुनुहुन्छ। उहाँले 129वटा कोटी होममा गायत्री मन्त्रद्वारा नै हवन गर्नुभएको थियो। राष्ट्रगुरु योगी नरहरिनाथले एक कोटी होममा 1 करोड 25 लाख गायत्री मन्त्र जप गरिन्छ भने 129वटा कोटी होम गर्दाखेरि कति पटक गायत्री मन्त्र जपियो होला हामीले विचार गरौँ। यसले गर्दाखेरि हाम्रा पूर्वज ऋषिमुनिहरूले सबैले गायत्रीकै साधना गर्नुभएको छ, गायत्रीकै हवन गर्नुभएको छ, गायत्रीकै ध्यान गर्नुभएको छ र गायत्रीलाई नै साक्षात्कार गर्नुभएको छ। यसले गर्दाखेरि हजुर हामी सबै नेपालीहरूले गायत्रीको साधना पुरुष मातृशक्ति जो कोहीले पनि गर्न सक्नुहुन्छ। गायत्री भनेको हामीले योभन्दा अगाडि बुझौँ, सबैको शरीरमा रहेको ब्रह्म ऊर्जा हो। ब्रह्म ऊर्जाको जागरण गर्नु हो, यसलाई चैतन्य गर्नु हो र शरीरमा रहेका जति पनि दोषहरू छन् यी सबै दोषहरूलाई भगाउनु हो, भस्म गर्नु हो। र गायत्रीको उपासना गर्दाखेरि विशेष गरेर सूर्यदेवलाई, सवितालाई लिइन्छ र अग्नि, वायु, सूर्यको पनि यो साधना हो भनेर अगाडि बताइसकेको छ। हजुरहरूले पनि यो गायत्रीको साधना, गायत्रीको ध्यान हर समय गर्नुहोस्। अहिले पनि गर्नुहोस्, अहिले पनि श्रवण गरिरहनु भएको छ भने गायत्रीको 7वटा कुण्डलीमा ध्यान गर्नुहोस्, सूर्यदेवको, वायुको, अग्निको आनन्दसँग ध्यान गर्नुहोस्। कुनै पनि समयमा हामी जोसुकै कर्म गरौँ, गायत्रीलाई नछोडौँ, आफ्नो मूल स्वरूपलाई नछोडौँ। हामी टेबल वर्क गरौँ, गायत्री मन्त्र जप गर्दै हामी टेबल वर्क गर्न सकिन्छ। हामी गाडीमा यात्रा गरौँ, हामी गायत्री मन्त्र जप गर्दै गाडीमा मजाले यात्रा गर्न सक्छौँ। मानसिक, वाचिक, आत्मिक ध्यानको रूपमा हामी खेतीपाती गरौँ, खेतीपाती गर्दा नि हामी आनन्दले गायत्री मन्त्र जप्दै ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात् भन्दै हामी नाच्दै, गाउँदै, हाँस्दै हामी आफ्नो कार्यमा जुट्न सक्छौँ। हामी कुनै पनि क्षेत्रमा काम गरौँ, राजनीतिक क्षेत्रमा काम गरौँ, हैन, हामी डक्टरी पेसा गरौँ, पाइलट पेसा गरौँ, इन्जिनियर पेसा गरौँ, यो सबैको लागि अनिवार्य छ गायत्री। गायत्री मन्त्र।
बालक, युवा, वृद्ध सबैको लागि अनिवार्य छ। फेरि यो सजिलो छ। गायत्री मन्त्र जप्दा कुनै कष्ट पनि हुँदैन, दुःख पनि हुँदैन। हामीले पूर्व या उत्तर दिशातर्फ फर्किएर बिहानको ब्रह्ममुहुर्तमा, सन्ध्याकालमा 12 बजे सकिन्छ भने रातको 12 बजे पनि हजुरहरूले गायत्री मन्त्र जप गर्न सक्नुहुन्छ यदि निन्द्रा आएन भने। यसरी गायत्री मन्त्र जप्दाखेरि हामीलाई के हुन्छ भन्दाखेरि बल, यश, आयु, धन, समृद्धि, आरोग्य, वीर्यवान, ओजस्वी, तेजस्वी, इच्छा शक्ति, ज्ञान शक्ति, क्रिया शक्ति, सिद्धिहरू, अष्टसिद्धिहरू, अणिमा, लघिमा, महिमा, गरिमा, प्राप्ति, प्राकम्य, वशित्व, ईशित्व आदि सबै सिद्धिहरू हाम्रो हातमा हस्तगत हुन्छ है। यसरी गायत्रीको साधना गर्ने व्यक्तिहरू महावीर हुन्छन् र गायत्रीका साधकहरूले ब्रह्मलोकलाई प्राप्त गर्दछन्। यसै कारण हजुर हाम्रो 8 देखि लिएर 14 वर्षको भित्र उपनयन संस्कार हुन्छ। यो उपनयन संस्कारलाई हामी सबैले राम्रोसँग बुझ्नुपर्दछ, किनकि यो समय भनेको ब्रह्मचर्यको पालन गर्ने आश्रम हो। ब्रह्मचर्य आश्रममा हामी रहेका हुन्छौँ। अनि हजुर हामीले ब्रह्मचर्य आश्रममा रहेर यही 8 देखि लिएर 14 वर्षदेखि नै हामीले गायत्री मन्त्र बिहान 108, बेलुका 108, कुनै पनि समय गायत्रीको ध्यान, गायत्री प्राणायाम, गायत्री ज्ञान गऱ्यौँ भनेदेखि त्यो मान्छे गायत्री स्वरूप हुन्छ र त्यो मानिसको जीवनमा कुनै पनि दुःख, पीर, कष्ट जीवनमा त्यस्तो शान्ति नै शान्ति आउँछ। यसै कारण हजुरहरू सबैले गायत्री मन्त्रको साधना भने अनिवार्य नै गर्नुहोस्। जय गायत्री महा। ओम भू भूर्भुवस्व।